यतातिर उद्घाटन कार्यक्रम, औपचारिक उद्घाटन भइरहेछ भने यहाँतिर हामी देख्न सक्छौँ। यहाँबाट सुरुवात गरौँ। ताराखोला गाउँपालिका 5 परिमेलाको यो मेला, असारे मेलासँगै यो हामीलाई जानकारी गराइदिनुहोस् न, यो के के हो?
यो गुटपाक हो, यो पुस्तकारी।
यो गुटपाक हो। के केसको बन्छ यो गुटपाक?
यो कुराउनी नरिवलहरू बदाम।
यही तपाईँहरू आफै बनाउनुहुन्छ। यो बनाउने समूहको के हो? समूहको नाम के छ?
ताराखोला वित्तीय लघु उद्यमी।
ताराखोला वित्तीय लघु वित्त
लघु उद्यमी समूह।
लघु उद्यम। ओहो, लघु उद्यम। उहाँहरूले चाहिँ यो चाहिँ यस्तो यो गुटपाक बनाउनु भएको छ। यहीँको भैँसी कि गाई? भैँसीको दुधबाट बनाएको गुटपाक होइन। यो चाहिँ हेर्न मिल्छ, छुन मिल्छ?
पुस्तकारी।
यो चाहिँ पुस्तकारी जम्मा 250 रुपियाँ मात्र है। यो चाहिँ
100 गर 100 छ, 100।
ए 100को नि रहेछ। यो चाहिँ 100को नि रहेछ। यो पाथा रहेछ, यसको पाथा। अनि यो छुर्पी, ओहो सरी सरी है सरी, यो चाहिँ छुर्पी पनि रहेछ।
कोहीबाट बनेको है।
छुर्पी, बेसार। यो चाहिँ
लपसी, यो जङ्गलमा पाइने, जङ्गलमा पाइने
लप्से, लप्से जङ्गलमा पाइने रुखबाट झरेपछि झरेको टिपेर ल्याउनु भयो हो। यसलाई चाहिँ 200 रुपियाँ।
बदाम जस्तै
बदाम जस्तै हुन्छ। लप्सी त तपाईँहरू चिन्नुहुन्छ सायद। यो चाहिँ ताराखोला गाउँपालिका रुखबाट फलेको टिपेर लिएको है। अनि यहाँनिर अर्को देख्न सकिन्छ हामीले, यो धकायो। धकायो भन्ने तपाईँहरूले पहिलाको भिडियोमा हेर्नु भएको छ। यो चाहिँ जङ्गलमा अलि माथि, यो चाहिँ 300 प्लस, 3000 प्लसको हाइटबाट टिपेर ल्याउने है यो धकायो चाहिँ होइन। माथि धुरीबाट, कुन धुरीबाट ल्याउनु भयो? दुर्लेकतिरबाट। दुर्लेकको भिडियो हेरिसक्नु भएको छ है तपाईँहरूले, धकायो टिपेको पनि। यो
लसुने साग हो, यो नि यतै
चाहिँ लसुने साग, सायदै तपाईँहरूलाई थाहा छ। लसुन जस्तै स्मेल आउँछ अनि स्वाद पनि त्यस्तै आउँछ, तर जङ्गलमा पाउने। यो पनि 3000 प्लसको हाइटबाट आउँछ है। 3000 प्लसको हाइटबाट सुकुटी बनाएर लिएको। यो चाहिँ ताराखोला गाउँपालिकामा पाउँछ यो लसुने साग, जम्मा 100 रुपियाँ मात्रै। यो तपाईँहरू चिनिहाल्नुहुन्छ, भाँगो भइहाल्यो। यो भाँगोमा लेबल सेबल लगाइएको छ। यो सबै यिनीहरूमा लेबल त लगाउनु भएको छैन, प्रमाणित गर्नु भएको छैन नि। ओके, पछि हामी भेट्छौँ है त। ल यतातिर हेरौँ यो स्टलहरू यहाँनिर चाहिँ
दुईवटा कुरालाई सोह्रदोरोको रूपमा एकै ठाउँ हालेर हामीले जोड्नु हुँदैन।
सिङपुजी कृषि उपज फलफुल उद्योग प्रसार,
अनुरोध के गर्छु भने हाम्रा पिता पुर्खाहरूले मान्दै आएको असारे
सिङपुजी कृषि उपज फलफुल प्रशोधन प्रणाली ताराखोला गाउँपालिका 3 हिलोबाट उत्पादन भएको रहेछ। के के उत्पादन गर्नु भएको छ भनिदिनु न हामीलाई सर। छुन मिल्छ? सुरुमा यहाँ चाहिँ भिर्म भनेको छ। यो भिर्म हनी हन्टिङ है, यो चाहिँ म्याड हनी हन्टिङ। अनि त्यसपछि गएर यो चाहिँ किविको जुस भन्ने छ।
यहाँ चाहिँ लेबलिङ चाहिँ गरिएको छैन, तर किविको जुस हो यो। किवी चाहिँ अहिले सबै गाउँहरूमा प्रशस्त मात्रामा फल्ने गरेको छ। यसलाई चाहिँ पहिला सुरुमा एकदम महँगो आएको थियो भने यहाँनिर भने अहिले एकदमै फल सस्तो भएपछि जुस बनाइएको छ यो किविको जुस। अनि त्यसपछि यो सानो मात्रामा होला नास्पतिको जुस, नास्पतिको जुस है साथीहरू, नास्पतिको जुस। यसको चाहिँ प्राइस जम्मा 50 रुपियाँ मात्र। यो चाहिँ जाम, के को जाम हो यो? किवीकै हो, किवीकै जाम, किवीकै जाम। कतिमा बेच्नुहुन्छ साथी? 400 रुपियाँमा यो किवीको जाम है साथीहरू। पछि टेस्ट गराउला हामीले। अनि यो चाहिँ किवीकै अचार, एउटा फलको धेरै परिकारहरू बनाउनुहुन्छ र उहाँहरूले अहिले चाहिँ टेस्टिङ पिरियडमा छ होइन, लेबलिङहरू केही पनि लागेको छैन, किवीको अचार हो यो। अनि यो खत्ती मिथी, के हो यो खत्ती मिथी भनेको? हजुर, किवीकै खत्ती मिथी, अमिलो पिरो हुन्छ। ल, यो चाहिँ खत्ती मिथी भनेर लेख्नु भएको छ, यसमा चाहिँ अमिलो पिरो के के हुन्छ होला। यो चाहिँ किवीकै हो यो प्रोडक्ट पनि। आलु चिप्स, यो पनि यही सिङ्गुजी कृषि उपजफलको अलगै हो। ए
यही आलुबाट उत्पादन गर्छ।
आलुबाट उत्पादन गरेको। कहाँको यो? तपाईँ कहाँ बनाउनुहुन्छ?
ताराखोला सिपमा उत्पादन गर्छ।
सिपमा। यो चाहिँ ताराखोला गाउँपालिका 5 सिपमा उत्पादन गरेको आलुबाट बनाइएको चिप्स। तपाईँ एक्लै हुनुहुन्छ कि समूहमा?
यी समूहमा 13 जनाको समूह छ।
ए समूह छ। कतिजना समूह छ?
13 जनाको समूह छ।
13 जना समूहबाट यो उत्पादन गर्नुहुन्छ।
हजुर।
यो मात्रै उत्पादन गर्नुहुन्छ कि अरू पनि छन्?
अरू यही आलु चिप्स उत्पादन गर्छ।
अरू पनि उत्पादन गर्नुहुन्छ?
हाते कागज।
हाते कागज त्यही समूहले हो।
हजुर।
ओके, ल राम्रो छ उहाँहरूको उत्पादन चाहिँ, घरेलु उत्पादन यति मात्रामा उत्पादन गर्नु पनि धेरै राम्रो कुरा हो। यता पनि खाइरहनु भएको छ। ल, यो चाहिँ गुटपाक, ताराखोला गाउँपालिका उत्पादन भएको गुटपाक।
मिठो छ, मिठो। गुड पाक
कस्तो लाग्यो सर तपाईँलाई गुटपाक?
एकदम मिठो छ,
मिठो छ नि? साँच्चीकै भन्नुहोस् त, कमेन्ट प्रतिक्रिया केही छ भने हामी उहाँहरूलाई सल्लाह सुझाव दिउँला।
साँच्चै मिठो छ। तर यो भैँसीको दुध चाहिँ सेतो हुन्छ, कसरी रातो हो
कालो बुझ्दाखेरि कालो हुन्छ, पाक्दाखेरि।
भुट्दाखेरि?
ओके, अनि नेक्स्ट अनि यतातिर उयो गरौँ। के के राख्नु भएको छ यो भन्न मिल्छ?
यो झोल साबुन हो, कपडा धुने झोल साबुन, सरफ।
के भन्नुभयो? ए यो सरफ हुन्,
यो सरफ हुन्, अनि त्यो हार्पिक हो, त्यो फिनाइल,
यो झोल साबुन, अनि यो हार्पिक
हार्पिक फिनाइल।
फिनेल, यो पनि तपाईँहरू यहीँ बनाउनु भएको हो?
यो हार्पिक।
के केबाट बनाउनुहुन्छ?
यो त अब हाम्रो जङ्गलमा पाइने जडीबुटी बजारीकरण गरेर अनि त्यसलाई हाम्रो नि अब गाउँघरमा चाहिँ मेसिन भएको भएपछि हामी आफै बनाइन्थ्यो।
ए हजुर हजुर हजुर।
अब मेसिन छैन अनि उपलब्ध भएको छैन हामीलाई,
जस यो चाहिँ केबाट बनाउनु भयो अहिले? हातबाटै।
हातबाटै बनाएको।
अनि यो जङ्गलको जडीबुटीहरू सङ्कलन गरेर अनि हार्पिक बनाउनु भएको छ, अनि त्यसपछि गएर सरफ बनाउनु भएको छ।
हजुर,
यो के भन्नुभयो?
यो पनि सरफ नै हो।
यो पनि सरफ नै हो। यो कहाँ कहाँ बेच्नुहुन्छ नि?
यो हामीले गाउँमा नै हो, गाउँपालिकाभित्र।
गाउँपालिकाभित्रै जस बेच्नु भएको छ। ए अब यसलाई चाहिँ के गर्नुपर्छ भने बाहिरबाट आउने सामानहरूलाई बन्द गरेर यहीँको प्रयोग गर्न भन्नुपर्छ है, त्यो गऱ्यो भने हुन्छ। धन्यवाद। यो चाहिँ
तितेपाती
तितेपातीको साबुन, यो मेसिन छ कि?
मेसिन छ, मेसिन भन्दा नि एउटा छ।
मेसिन छ। यसले के गर्ने? कपडा धुने अथवा नुहाउने?
नुहाउने, कपडा धुन होइन, कपडा धुने यसले नुहाउने एलर्जीको काम गर्छ यसले।
एलर्जीको काम गर्छ। जडीबुटीबाट बनेको भएर यसले चाहिँ एलर्जीहरूको काम गर्छ। एलर्जी भयो भने यसले नुहाउँदा ठिक हुन्छ अरे। ओके, यो चाहिँ आलु, दालीमा आलु।
आलु हो,
यो सिस्नो, सिस्नो पाउडर।
सिस्नो पाउडर।
यो सिस्नो पाउडर कसरी बेच्नु भएको छ?
यसलाई 100 ग्रामलाई 150 हो,
यो बर्खामा त खानुहुन्न भन्छ नि, बर्खाको त होइन नि, पहिल्यैको प्याकिङ गरेर राख्नु भएको।
होइन?
हामी पछि लिन्छौँ है। अनि यो पनि आलु नै भइहाल्यो। अरू मान्छे बेच्न बसेको त होइन। नानु के बेच्ने हो? के खाएको हो?
भन न के खाएको? के खाएको भन। हामीले अर्ग्यानिक।
अनि यो चाहिँ के गर्नु यो
शङ्का छ कतै यो पर्व, यो मेलाबाट
यो प्रदर्शनी नै हो।
हजुर,
यो के हो, यसको जानकारी गराइदिनु न, कसले गराइदिने यो जानकारी?
यो के अरे अल्लो सिस्नोबाट बनेको कपडा हो।
यो सबै यसले चाहिँ के के कपडाहरू बनाउन प्रयोग गर्छन् अथवा गर्न सक्नुहुन्छ?
हजुर, यसले त अब टोपी, झोला, कोट, पाइन्ट सबै यी यहाँ हेर्नु न,
ए यता माथि प्रोडक्टहरू, ओहो, ए सबै योबाट बनेको त हो,
आइटमहरू यही छ। हजुर
यो सबै त यही ताराखोलामा उत्पादित।
हजुर, ताराखोला उहाँ लास नै कोल्नु
अह गजब गजब गजब।
कोट बन्छ, यो झोलाहरू सबै हो,
त्यो कोट, कोट देखाउनु तपाईँको खिच्न मिल्छ?
मिल्छ।
मिल्छ। ल
यो झोलाहरू पनि हो, यहीँबाट उत्पादन भएको
यो कोट लगाइरहनु भएको छ कि तपाईँलाई यो कोटले चाहिँ के छ ल, शोभा हो कि अथवा घरेलु उत्पादन भएर तपाईँले प्रयोग गर्नुभएको हो कि केही फाइदा पनि छ?
यो त यहीँ होइन, यो यहीँ उत्पादन हुने भएको कारणले तपाईँको यो केही देखाऊँ भन्ने कुरा पनि हो,
हजुर,
होइन, फाइदा पनि छ, एलर्जीको पनि काम गर्छ।
फाइदा पनि छ नि, सबै काम गर्छ यसको।
यो के को भन्नुभयो अरे यसको? अल्लोको, अल्लोकै हो है त्यो।
अल्लो
हजुर,
अल्लोको भएपछि केही न केही फाइदा पनि गर्छ होला स्वास्थ्यलाई।
तपाईँको आयु पनि बढ्छ नि, तपाईँको 10 वर्ष पहिला म 10 वर्ष आयु ब्याक गरिदिन्छ त्यतिसम्म।
हो, 10 वर्ष।
तर योमा अलिकति मिसकट छ, के अरे यसमा कटन मिसेको छ।
ए यो उत्पादन गर्ने तपाईँहरूको समूह छ अथवा कम्पनी हो अथवा के हो?
कपाससँग
समूह
समूह हो। कतिजनाको अथवा कुन समूहले उत्पादन गर्छ यो?
यो के अरे यो बुन्ने समूह छ एकजना, एक टिम, अनि हामी फेरि सिलाउने अर्को।
हजुर हजुर हजुर। ए यो उत्पादन गर्ने एउटा समूह छ अनि सिलाउने अर्को समूह छ।
हजुर,
यो उत्पादन गरेपछि सिलाउने चाहिँ यस्तो सिलाउने त होला नि होइन? यिनीहरू सिलाउनु त होला नि, कोटहरू सिलाउने होला। हो,
झोला भयो,
अब सुरु सुरु हुँदैछ, पछाडि टोपी पनि हुन्छ।
झोला पनि हो त्यसै।
झोलाहरू यिनीहरू चाहिँ यहाँनिर यसरी ताराखोला गाउँपालिकामा जङ्गलमा पाइन्छ नि अल्लो त, सिस्नोलाई लिएर अनि त्यसपछि अल्लो बनाइसकेपछि अनि यहाँनिर यो चाहिँ कपडा बनाइसकेपछि एउटा समूहले यो कपडा बनाउँछ, त्यसपछि अर्को समूहले यस्तो खालको वस्तुहरू बनाइसकेपछि अनि बजारमा बेच्न लिएको छ। यहाँनिर प्रदर्शनमा राखेको छ। हामी तपाईँहरू देखायौँ है दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ एकचोटि कमेन्ट गर्नुहोला। यो चाहिँ सबै लोकल प्रोडक्ट हो, स्थानीय प्रोडक्टहरूलाई सबैले प्राथमिकता चाहिँ दिनैपर्छ, चाहे किनेर चाहे कसैलाई गिफ्ट गरेर केही पनि गर्न मिल्छ है त। यो ताराखोलाको।
लागि हामीलाई अलिकति समय लाग्ने भएको
अनि
यहाँ चोयाबाट बनेको पनि छ।
हुनाले, दारीकै आएको हुनाले आफ्नो छोटो शुभकामना
यो चोयाबाट बनेको यो सानसानो डोकोहरू पहिला चाहिँ यसमा चाहिँ मल फाल्नेदेखि लिएर दाउरा बोक्नेदेखि लिएर पर्स्यौला बोक्नेदेखि लिएर सबै खालको चाहिँ बास्केटको काम गर्थ्यो यो डोकोहरूले। अहिले चाहिँ डेकोरेटको मात्रै काम गरिरहेको छ, किनभने हामीलाई प्लास्टिकले खाइसक्यो। त्यही होला। यस्तो राम्रो राम्रो छ, हेर्नुहोस् त, हेर्नुहोस् त गाइज, कति राम्रो गाइज। यो मात्रै होइन, यहाँनिर यो स्वेटरहरू पनि यहीँ उत्पादन हुन्छ। यो चाहिँ सानो अथवा कम मेहनतको चाहिँ होइन नै यिनीहरू। स्वेटरहरू पनि यहीँ बुन्नुहुन्छ।
रमाइलो,
यो
हजुर, यही 2 नम्बर वडा हो,
रोचक,
2 नम्बर वडामा।
ताराखोला गाउँपालिका
सांस्कृतिक प्रचलन र परम्पराले भरिभराउ कार्यक्रमको
दामी छ नि है स्वेटर। कति? 200को?
200को छ कि कति छ नि त्यहाँ हेर्ने।
सञ्चालन गर्नुभएका सञ्चालकज्यू,
यहाँ त प्रायः त 200 टाँसेको छ त।
हजुर, 200 हो।
ए 200 हो।
कार्यक्रममा हामी सबैको नेतृत्व
200मा त राम्रो छ त है।
ल्याइदिनुहोस् त तपाईँले नि।
गर्नुभएका आयोजकको तर्फबाट आजको यो कार्यक्रमको सभापतित्व
केटाकेटी छैनन्,
नाति नदिनलाई।
गर्नुभएका सभापतिज्यू, मञ्चमा उपस्थित हुनुभएका
अब पहिल्यै भोटो किन्नु भएन। ल्याउँला
हजुर,
यसै गाउँपालिकाका निर्वाचित अध्यक्ष, पूर्व अध्यक्षज्यू
ल्याउँला, हामी एकछिनमा लिन्छौँ। झोला ठुलो छ क्या यहाँ, बोक्न धौ भए पछि लिन्छौँ है, हामीले लिन्छौँ हामीले यहाँदेखि अरू कुराहरू।
र सम्पूर्ण निर्वाचित
ओके ल, धन्यवाद सबैलाई, नमस्ते हो।
thank you.
जनप्रतिनिधिज्यूहरू, मञ्चमा रहनुभएका सम्पूर्ण आदरणीय विभिन्न सङ्घ संस्था, पार्टी, विभिन्न
बुढीमा यहाँ बसेको छु जाने जाने लगाने उमा।
ल अहिलेसम्म मलाई चाहिँ ज्वाइँ साहबले क्यामेरामा सहयोग गरिरहनु भएको थियो भने अहिले भने एउटा किवी र एउटा नास्पति खाउँ ल, दुईवटा लिन्छौँ ल।
कलाकार साथीहरू र यहाँ उपस्थित हुनुभएका खेलाडी साथीहरू र यो क्षेत्रका तपाईँहरू आदरणीय जनसमुदायहरू सबैप्रति
के आलु
चिप्स त नखानु
म आफ्नो तर्फबाट यो मेलाको भव्य
कति भर खाने मान्छे?
ए यहाँ त्यहाँ छ।
सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै
नास्पतिको यो भयो, लेबलिङ छैन के
ए हजुर हुन्छ, thank you.
नास्पति र किवीको ल टेस्ट गर्नु त।
यहाँहरू सबैलाई हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
होइन, त्यो पुग्छ कि नै पैसा पुग्छ?
पूर्ववक्ता साथीहरूले भन्नुभए जस्तै यो
ल चिप्स पनि ल यहीँ टेस्ट हान्नु न, ल
समातौँ त।
असारे युवा क्लबको 15औं वार्षिकोत्सव
टेस्ट हान्नु न ल। ल हाम्रो ज्वाइँ साहबले चाहिँ एउटा यो ग्रिन चाहिँ किवीको,
कुन चाहिँ हो रे?
म राख्न चाहन्छु।
यो अलि यो चाहिँ किवीको है।
15औं वर्षसम्म यहाँको संस्कृति, यहाँको प्रचलनको रक्षा गर्नको निम्ति।
यता यता
मिठो छ।
समाउनु, म टेस्ट हान्छु है।
यसको निरन्तरता दिनुभएकोमा आयोजकप्रति म विशेष आभार व्यक्त गर्दै तपाईँहरूको सक्रियपन उद्यमीलाई र तपाईँहरूको यो सक्रिय भूमिकाप्रति हार्दिक ऐक्यबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
यो चाहिँ किवीको है, ताराखोला गाउँपालिका 5 मा उत्पादित किवीको जुस, जम्मा 50 रुपियाँ।
त्यसै गरिकन खेलाडी साथीहरू
Sir
जेनाजी next one.
परम्पराको प्रसङ्गसँगै खेलमा सहभागी तपाईँहरू
सरी देब्रे पऱ्यो है, सरी।
okay, it's okay.
सबै प्रतिस्पर्धी हुन आउनुभएका युवा साथीहरूलाई पनि
सरको एक्सपिरियन्स
कस्तो छ मनोज दाई?
तपाईँहरूको थप सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता साथीहरूले भन्नुभयो जस्तै हामी नेपालीहरू हौँ।
यसमा के नबुझे जस्तो लाग्यो।
यस्तो हो। अब मैले नास्पतिको ट्राई गर्दैछु है, नास्पतिको।
परबाट बस्दै जाँदाखेरि डम्फुको तालमा हामीले गीत सुन्यौँ, कहिले चैते दसैँमा, कहिले गलेश्वरको मेलामा, कहिले कहाँको मेलामा यो डम्फु
जय सर।
ल मनोज दाई नस्पति।
हामीले
मैले मेरो एक्सपिरियन्स सेयर गरिहालेँ।
ल
ज्ञानी मायाको तालमा,
यो नास्पति र यो किवीको जुस खाँदै गर्दा कि हुन त लोकल प्रोडक्ट हो, केही पनि त्यो केमिकलहरू युज नगर्दाखेरि यस्तो खालको यो टेस्ट हामीलाई के आउँछ र, के टेस्ट आउँछ र हामीले केमिकल खाना बानी परेकाहरूलाई के टेस्ट आउँछ र, तर एभरेजमा चाहिँ ठिकै लाग्यो, किनभने प्राइस पनि अब यतिलाई 50 रुपियाँ ठिकै हो।
व्यक्तिगत रूपमा खुसी लागेको
फुर्तीलाई त 25 रुपियाँ पर्छ, त्यहाँ सुगरै मात्र हुन्छ बढी, र त या त जे भए पनि पानी र किवीकै जुस मात्र हो। यो चाहिँ मेरो भ्यू छ है। ल जय साहब तपाईँको
खैँजडीको तालमा
होइन, यो त एकदमै अर्ग्यानिक छ, धेरै राम्रो छ।
यो टेस्ट गर्नु ल। खै
हामीले अन्यत्रका संस्कृतिहरू हेर्नुभन्दा
कस्तो
के हो त्यो?
हाम्रो यहाँको संस्कृतिले
नस्पति
गुयाली,
छुट्टै प्रकारको मनमोहक,
गुयाली
ल यो नि खाने अझ गुयाली
पर हेरे
खानुस् क्या, खानु।
निकाल्नु, हातमा हातमा निकाले खाम है।
नाचको रूप
यहीँ बस्छ। अरू के के ल्याउनु भएको छ खाजा?
कहिले आलुको
खाजा त यहीँ
अर्नी हो नि, अर्नी।
अर्नी अर्नी अर्नी
किनेर खाएको,
बिरुवाको नाममा गीत आउनु सिर्जना भएका
आलु ल्याउनु भएको छैन?
अर्नी त यहीँ किनेर खाएको।
यहाँको ढुङ्गा विभिन्न नाममा देशभरि गएको छ।
सबै बेचेपछि
यहाँको चाहिँ भाँगोको कुरा
यो साथीहरू आमाहरूले यहाँ चाहिँ हामीले दिनुभएको छ। यो गुयेली हो, जङ्गलबाट लिएको। यो चाहिँ बेच्नलाई होइन है साथीहरू, बेच्नलाई होइन, मायाले दिनुभएको है।
रूपमा छ।
ए रोटी पनि असारे मेला हो नि,
खाजा
यहाँबाट उत्पादित वस्तुहरूको
खानु खानु।
यो हुन्छ।
संक्षिप्त अनुगमन
यसको नाम के हो रे?
गुयेली गुयेली
र यहाँको जनसमुदायको
गुलेली
गुयेली
परिश्रम र
गुलेली।
गुयेली जङ्गलमा पाउँछ यो,
सबै कुराले आदरणीय जनसमुदायहरू के कुरा व्यक्त गर्छ भनेदेखि
गेडा फाल्ने हो, तर खान नि मिल्छ।
फाल्ने हो,
हग्दा त्यस्तै आउँछ फेरि, हग्दा त्यस्तै आउँछ नि फेरि,
रक्षा गर्ने
चपाउने होइन।
संस्कार र निम्ति हामीले विगतको परम्परालाई हामी जोगाउँदै अगाडि बढ्यौँ भनेदेखि सम्भावना छ।
हग्दा त्यस्तै आउँछ है,
यो
यो गुयाली त त्यो हुन्छ, दबाई हुन्छ।
त्यसैको एउटा खास गरी यो पश्चिम बागलुङ
दबाई हुन्छ,
यो
मेघीसँग जोडिएको यो भूगोलमा
केही न केहीको हुन्छ।
यसको झाडा पखालाको, त्यो प्रेसरको, टाउको दुख्नेको, ग्यास्ट्रिकको हुन्छ यो।
ए हो, ए झाडा पखाला लाग्यो भने यो खानुहुन्छ तपाईँहरूले?
अँ
ओहो
प्रक्रियामा हामी जुनसुकै आस्था विचारका हौँ, जुनसुकै दल विचारका हौँ, संस्कार र संस्कृतिको
निल्दिने, भोक लाग्छ लाग्दैन? भोक पनि लाग्दैन, भोक नलागे दबाई त्यही भयो।
यो त दबाई हो, दबाई।
दाजुभाइहरू डम्फुतालको नाचले हाम्रो परम्परा र हाम्रो संस्कारलाई निरन्तर युग युगसम्म बचाइरहनेछ।
दिनु दाजु।
त्यो भूमिकामा
ल धेरै धेरै धन्यवाद है आमा, दिनुभयो।
यो आसपासका भूगोलमा
केही छ जैँ साहब?
मिठो रहेछ, अर्ग्यानिक फल।
रहनुभएका
अलिअलि बिग्रिएको छ, हिजो टिपेको लागले।
जनसमुदायहरूको यो चाहिँ सक्रिय
हिजो टिपेकै अस्ति?
ओस्ती टिपेको ओस्ती
भूमिकाप्रति हामी सबै आह्लादित हुन्छौँ र अगाडि बढ्नुहुनेछ।
ए अनि गीत गाउनु ननाच्ने?
होइन, यहाँ खानुको लागि ल्याइदिएको।
ननाच्ने?
प्रसङ्गमा त्यो ताराखोला संस्कृतिको मात्रै रक्षा गर्ने होइन,
गीत
हजुर,
त्यो ताराखोलाले विकास चाहेको,
नानी गीत हुन्छ र
तपाईँले गीत गाउनु भने हामी नाच्छौँ क्या।
ताराखोलाले बाटो चाहेको छ, त्यो ताराखोलाले यहाँदेखि कालो पत्रे बाटो
भाका
के गीत गाउने यारीमा के चुर्के?
चाहेको छ, त्यो ताराखोलाले
के गीत गाउनुहुन्छ तपाईँहरूले?
हामी यारीमा नि गीत गाउँछौँ,
पुरानो शहीद मार्ग
जेमा पनि खै पार्टनर पाउनु भएन, साथीहरू भएनन्।
रिजामपुलसम्म कालो पत्रे भएर यहाँको सहज हुने अपेक्षा गरेको छ।
ल गाम त निका त्यसो भए।
हामीले धेरै प्रयत्न
ल झिक्नुहोस् क्या तपाईँले
ल सर,
केही बजेट छुट्टिएको छ र त्यसलाई
गीत झिक्नुहोस्, हामी छोप्छौँ।
बाबै कहाँको झिक्ने छ रामले।
यो खास गरी शहीद मार्गलाई कालो पत्रे बनाउने हाम्रो सङ्कल्प छ, त्यो अगाडि बढाउने विश्वास पनि म तपाईँहरूलाई व्यक्त गर्न
जैँ साहब गाइदिने हो र
म सपोर्ट गर्छु।
चाहन्छु।
के सर अरू हेल्प गर्नु
र यसको साथसाथै
भेट्नुहोस्।
गीत के तारा खोलाको आलु मिठो के अरे
निस्कने
त्यो त बाजा तालमा हो क्या।
त्यो बाजा ताल हो।
बाबु लौ, ए बाबु, ए लौ, ओइ लौ रे, ओइ लौ,
यी तिनवटा र अरू कतिपय शाखा बाटाहरूलाई हामीले व्यवस्थित गर्नुपर्नेछ।
मोज गर है, मोज गर, मोज गर।
जनसमुदायहरू एक दुई वर्ष ढिलो होला, यो तपाईँहरूले राखेका मागहरूलाई पुरा गर्ने प्रतिबद्धता म तपाईँहरूबिचमा व्यक्त गर्न चाहन्छु।
मिठो छ, जुस बनाएर धेरै मिठो हो क्या यार यो।
को यो प्राइस
केही विद्यालयका भौतिक भवनहरू बनेका छन् र भौतिक भवन
50। ल खानिदिनु भयो, धन्यवाद है, रमाइलो गरेको।
भौतिक भवन
छगुन बनैमा सम्झना असारेको राखे मनैमा,
हजुर असारे सम्झना यहाँ हुन्छ, भोलि आउँछ राखे मनैमा।
असारेको राखे मनैमा
नयाँ पानको पात होइन?
मयारुलाई सम्झन्छु।
ताराखोला गाउँपालिका 5 यो करिमेलामा सबैभन्दा पुरानो मेला असारे मेला चलिरहेको छ र यहाँनिर मान्छेहरूको भिडभाड पनि एकदम छ उद्घाटनको समयमा। यहाँनिर ताराखोला गाउँपालिका भरिका विभिन्न समूहहरूले स्थानीय उत्पादनहरूलाई यहाँ व्यापार होला नभए पनि प्रवर्धन होला भनेर सामानहरू प्रदर्शनीमा लिएर आउनु भएको छ। हामी त्यही सामान प्रदर्शनीलाई अवलोकन गऱ्यौँ। सबैजनाले यहाँ भएका अथवा स्थानीय उत्पादनहरूलाई जसरी पनि प्रवर्धन गर्नुपर्छ अनि नभए किन्नुपर्छ, प्रयोग गर्नुपर्छ भन्ने कुराहरू सबैलाई थाहै छ। विभिन्न कारणहरू हुन सक्छन्, तर यहाँका यो समूहहरूले मलाई लाग्छ खुब ठुलो मेहनत र साहसका साथ यी सामानहरू उत्पादन गरेका छन्। यी सबै सकेसम्म हामी सबैले प्रयोग गरेर सहयोग गर्नुपर्ने देख्छु। अनि हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, मिस्टर खिनम्याङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद, फेरि अर्को भिडियोमा भेट्दै गरौँला। Take care, bye bye.